आफ्नो लेनमा आइरहेको थिएँ, निकै आइरहेको थियो, धेरै
सानो एउटा भिडियो सुट जस्तो गर्ने, एउटा इन्ट्रो सिन्ट्रो इन्ट्रो भिडियोहरू बनाउने भन्ने सोच हो।
बाइकको बटनै अन गरेर हिँड्छु, भर्खर हेरेको, भर्खर चाहिँ अन गरेर छ क्या।
कसै कतिको चिट काट्ने सिस्टम छ अरे। यहाँ हाम्रो एकजना ब्रदर काटिसकेर एकजना हात देखाउने, एकजना बाइक छिराउने, गाह्रो छ, गाह्रो हो, तिमीमा जानुपर्छ, के गर्नु दुःख लाग्छ हजुर।
होइन, सो 60 भन्दा माथि लानु गाह्रो छ।
कुदाउनु राम्रो हो, तर अरूलाई तर्कै आँखा लाएर चाहिँ हेर्न चाहिँ मिल्दैन जस्तो लाग्छ है मलाई बाइक।
यति साह्रो पिच भइसक्यो, पहिला चाहिँ कति थियो यो बाटो है।
अब ठिक छ, अब ठिक छ। ल जो बुढाउनु त अब
कसरी उठाउँछ भनेर आफ्नो लेनमा आइरहेको थिएँ, निकै आइरहेको थियो, धेरै।
तपाईँले चलाइरह्यो भने त काली थिएन क्या, स्पिड पनि थिएन।
लागेन दाइ तपाईँलाई
भाडा नै एउटै पऱ्यो, बाइकलाई पनि एउटै पर्छ, स्कुटरलाई एउटा पर्छ, सस्तो पर्छ तपाईँलाई।
यस्तो भएर रहेछ क्या, स्पिड पनि त्यति धेरै आएन होइन। तर भोलि यो लहर राखिदिन्छ।
अब नहुनु कुरा भइसक्यो होइन, त्यसलाई कुन ठुलो। अनि दाइहरूले लिएर सक्नुहुन्छ, मिलाइदिनु त पऱ्यो नि 2-4 हजार भन्ने, अब त्यहाँ सोरुममा लगेर फाल्नु त पऱ्यो नि।
मिलाउनु मेरो माइन्डमा के भयो थाहा छ भने
केएस 46 अघि नै चाहिँ मेरो माइकको बटन अन रहेनछ, सो मैले चाहिँ रेकर्ड गर्नु पाएन होइन, भोइस चाहिँ आएको छैन। सो अब यहाँबाट आएको छ। सो मसँग हुनुहुन्छ शैलेश महर्जन, अनि पछाडि अखिल मराठा दाई, चिङ्गु दाईको बाइक लिएर आउनुभएको छ, एनएस बाइक है। अनि हामी आज जाँदै भनेको चाहिँ उससम्म हो, पाइलट बाबासम्म हो। सो पाइलट बाबा गएर सानो एउटा भिडियो सुट जस्तो गर्ने, एउटा इन्ट्रो सिन्ट्रो इन्ट्रो भिडियोहरू बनाउने भन्ने सोच हो। Let's hope राम्रो हुन्छ आजको दिन होइन। अनि तपाईँहरू पनि सन्चै राम्रै हुनुहुन्छ होला, सबैजनालाई सन्चै राम्रो भएकै राम्रो हो होइन। अब अघि नै के के बोलेको थिएँ, सब बोलेको त्यो कुरा सब चकनाचुर भइगयो, किनभने अब भोइस रेकर्ड नभएपछि त्यस्तै हो है। अब दाईको बाइकमा तेल हालौँ होइन, तेलको लाइन लामो लामै रहेछ, सो तेल हालेर अनि त्यसपछि बल्ल जाउँ। गइगयो नि, आइगयो नि अब पालो। छलेनमा आइपुग्यो। अनि छलेनमा चाहिँ अहिले स्पिड हान्नु एकदम सख्त मनाइ गरेको छ होइन, किनभने रेडर राखेर चेक गरेर 500 कि 1500 कतिको चिट काट्ने सिस्टम छ अरे। यहाँ हाम्रो एकजना ब्रदर काटिसकेर छ होइन। सो 60भन्दा माथि लानु पाइएन स्पिड, 60को स्पिडमा सल ल ल ल चिल पारामा जानुपर्छ है त होइन। एकजना हात देखाउने, एकजना बाइक छिराउने, गाह्रो छ, गाह्रो हो, गाह्रो छ हजुर, गाह्रो भन्थ्यो, त्यस्तै छ। हाइट केटाहरूले कुदाउँछ है बाइक चाहिँ, केटाहरूले कुदाउँछ मजाले। यत्तिकै जाम भइदियो भने त के को 60, 20 पनि कुद्दैन नि होइन। खुल्ला हुँदा पनि 60मा जानुपर्छ, के भन्नु दुःख लाग्छ हजुर, के छ हजुर भन्थ्यो। त्यस्तै त्यस्तै छ आनन्दले। 4 नम्बर गियर राख्यो, रेप पनि धेरै नलाग्ने, तेल पनि धेरै नखाने, रिक्स पनि कम, ज्यान पनि बाँच्ने, कोहीसँग दुश्मनी नमोलिने, सर गयो होइन आनन्द। ड्रिम गाडी भइसक्यो यो त। एसियन विङ रबिन नेवारको क्या हो, शङ्का लाग्यो यार मलाई, रबिन नेवार भन्ने दाइको यस्तो गाडी थियो यार। अब चाहिँ हामी कहाँ त भन्दाखेरि पाइलट बाबाको तल आइपुग्यौँ। बाटो पिच भइसकेर हो, अस्ति नै आउँदाखेरि बाटो पिच थिएन। हाम्रो शैलेश ब्रदरहरू पछाडि आउँदै हुनुहुन्छ।
सो बाटो सब पिच भइसक्यो। कसैलाई बाटो कच्ची भएर आउनु गाह्रो भइरहेछ भने पिच भइसक्यो है गाइस, आउँदा हुन्छ। दामी लाग्यो है ठाउँ चाहिँ। फोकसमा बसेको क्या, के भएको यार, गोप्रोले अटोमेटिक फोकस गरिदिरह, अटोमेटिक फोकस गरिरहेछ। आउँदैछ उनीहरू, आइपुग्यो होइन। कस्तो जाम पऱ्यो त यार। अन्त बाइकहरूलाई त खासै गाह्रो नहोला, त्यहाँदेखि दह्रो दह्रो प्याक रहेछ यार आज, बवाल प्याक रहेछ त। हट गरिदिनुपर्छ क्या हो। जे होस् जाम चाहिँ आज बवालै थियो यार। तर मान्छे यार आज पाइलट बाबामा है, पिकनिक सिकनिक चलिरह होला होइन, सबको फुर्सद आज शनिबारको दिन, त्यही भएर नि होला भनौँ न होइन। सो राम्रो छ हुनु। हाम्रो बेनेली सरलाई जानु दिउँ न त होइन, बेनेलीको नि कर्नरिङ हेरिदिउँ, हामीलाई अगाडि जानु छैन, त्यस्ता रेस सेस खेलिँदैन, केटाहरूको पर्ला जस्तो छ अब त्यहाँ अपाचेर। अँ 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 कस्तो राम्रो कुदाएको यार, यस्तै गरेर कुदाउनु पर्छ। अँ हेर माथि ऊ मुजी कुदाउनु जान्दैन, त्यसपछि त्यहाँनिर त्यहाँ अर्कोलाई मुजी पेल्लाएर हुन्छ त, के गरे होला त मुजी। ठिक छ कुदाउनु राम्रो हो, तर अरूलाई मलाई तर्कै आँखा लाएर चाहिँ हेर्न चाहिँ मिल्दैन जस्तो लाग्छ है मलाई गाइस। हाम्रो अखिल दाई आउँदै हुनुहुन्छ, कति जानुभयो अखिल दाई आउनु बाँकी। सो अखिल दाई आएपछि बल्ल जाउँ है। माथिसम्म पिच भइसक्यो र, पहिला चाहिँ कच्ची थियो यो बाटो है, अहिले चाहिँ माथिसम्म पिच भएछ, राम्रो भएछ जे होस्, नत्र लास्टै गाह्रो हुन्थ्यो यहाँबाट आउनु। अब ठिक छ, अब ठिक छ, अब ठिक छ। ल जो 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 जो
It's not a game, it's a rich thing.
सातो कहाँ होला यार, सातो कसरी उठाउँछ होला त्यहाँ अब, डेन्जर यार।
तपाईँ भिडियो खिच्दै गर्नु है। ठन्डो कुरा।
यताबाट गएको बाइक उठाउनु त आउँ ल, उठाउनु।
कसले हानेको?
यो त आफ्नै लेनमा आएको थियो स्कुटर त, मैले देखेको थिएँ है। ए स्कुटर त आफ्नै लेनमा आइरहेको थियो, छैन भिडियो खिचेको थिएन कि, ठ्याक्कै यसपछि चाहिँ खिचेँ,
भिडियो छ? अहिले
बिहानमै गइदिएर यार।
एकछिन
पानी ब्रदर कहाँ जानुभयो यार, पानी चाहियो यार। डबल लोड थियो र तपाईँहरू?
डबल लोड, दुइटै डबल लोड त हो नि।
होइन ठिकै आइरहेको थियो, धेरै स्पिड पनि थिएन त।
आउँछ त्यस्तो आइरहेछ, ठिकैको कुरा।
स्पिड होइन, लेन अर्कैमा थियो क्या।
लेन चाहिँ तपाईँहरूले क्रस गर्नुभयो क्या यतापट्टि।
हलिन गरी आइरहेछ ठिकै।
त्यो टायरै गएको थियो
नदेख्दा पनि आएको क्या।
ब्रेक हान्दाखेरि चाहिँ आएको हो कि टायर गएको हो कि ब्रेक हान्दा टायर गएको हो कि
टायर चिप्ल्यो,
टायरै गएको थियो क्या त्यो। त्यहाँ हेर्न टायर।
हेर नि ब्रदर
होइन ठिक छ ब्रो,
ठिक छ। हेर एकपट्टि साइडको ल्याममै यो घुम्तीमा यो स्कुटर यसरी गइरहेको थियो, यसरी गइरहेको थियो, त्यो बाइक मलाई पुरै लेन चेपेर आइदियो क्या।
त्यहाँबाट ब्रेक हान्दा हान्दै टायर पड्क्यो कि, त्यही भएर
टायरले गर्दा हो कि खास त्यस्तो भयो?
टायर त्यहाँ गर्दा त पड्क्यो कि, त्यही भएर हाने भन्दा पनि पड्केर चाहिँ गएको डिसब्यालेन्स भएको कि।
तिम्रो गल्ती भएर लाग्यो होइन?
गल्ती भएरै लाग्यो त, तिम्रो गल्ती लाग्यो नि त, हामी त आफै बाटोमा गइरहेको नि त।
टायर पड्केर भन्दा नि मान्छे
मेडिकल जानु पर्दैन।
कस्तो पर्दैन त्यस्तो भयो?
जे नहुनु भयो होइन, अब भएको चाहिँ के गर्ने भन्ने कुरा हो।
भएको भए त दाइले उ गरिहाल्छ होइन, भएको छैन त त्यत्तिकै
भएको छैन, केही भएको छैन, खुट्टा चाहिँ के भएको छैन।
त्यस्तो भएको छैन भने त
मान्छेलाई केही भएको भए
यहाँ पनि लगाएको छ, ठोक्यो यहाँ, ठोक्यो यहाँ, ठोक्यो ब्रदर।
यहाँ ठोकेन, यो दुख्यो, तर यहाँ चाहिँ कस्तो दुख्यो भने के
मरेको भए के गर्नु? त्यो मैले ल्याउनु पर्दैन, मिलाएर बिस्तारै
मर्ने। स्कुटर त चल्नु चल्छ होला है।
यो दुइटा त गाडीमा लानुपर्छ होला।
त्यो गाडी त, त्यो त बाइक त गाडीमा लैजानुपर्छ।
यो पनि लानुपर्छ, यो पनि चल्दैन।
हजुर
होइन, उनीहरू
अर्को बाइकलाई भनेको भर्खर जानु
भर्खर जाने,
थट, दुईजनाको क्षति चाहिँ नराम्रै भयो यार मासन, कस्तो दिन रह्यो आज।
लाइभ देखेँ ब्रदर, तपाईँ यता हेर्दै
म ठ्याक्कै यता हेर्दै थिएँ होइन, के गरी एउटा मात्रै सुट गर्ने भनेर म आयो भए म बिचमा पर्ने मान्छे खलत्तै मर्ने रह म आज।
पड्केपछि भएको नि यो।
गाडी र फोन गाडी त्यहाँ हेर्नु।
स्कुटर त मिनिमम स्पिडमा चाहिँ आफ्नै लेनमा चाहिँ आरामले अब उताबाट पनि कन्ट्रोल
चाबी नै बाङ्गेछ यार।
अब लेन अनुसार त तपाईँ पर्नु भयो।
चाबी नै गएछ यार।
लेन अनुसारले त म परेको हो होइन, तर अब मेरो पनि कन्डिसन बुझ्नु पऱ्यो नि तपाईँहरूले। अब मैले सबै अब मेरो पनि उसको पनि म त सक्दिनँ त, सिधै भन्छु नि।
अब यसो गऱ्यो भइगयो नि, ट्राफिकलाई बोलाउँ।
होइन तर अब मिलाएर म पनि रेडी छु होइन।
होइन यसो गर्दा भइगयो नि दाइ।
उनीहरू त बिचरा, मैले स्पिड पनि कमै थियो।
स्कुटर स्कुटर त आफ्नै तालमा आएको थियो दाइ।
तिम्रो टायर पड्केर हाम्रो टायर पड्केर हाम्रो टायर पड्क्यो, त्यसलाई ठोक्न हाम्रो गल्ती होइन।
होइन एक्सिडेन्ट भन्ने कुरा अब आफूले पार्छु भनेर पर्ने होइन।
उहाँहरूले आफैले गर्नु होला होइन। अब घाउसोट के छ कसो छ?
पहिला सबभन्दा आफ्नो हेल्थलाई हेर्नु, बाइकहरू त पछि गरे
बाइक भनेको सामान भनेको यो फेरि आउने कुरा होइन, होइन उहाँहरूको सहमतिमा के गर्छ गरिदिनुपर्छ।
कुरा सुन्यो भए पुलिस ठिक भयो।
अँ
काम हो, मैले नै हान्दाखेरि पुलिस गरेर, मलाई नै हान्दाखेरि मैले त पुलिस केसै गरेँ।
पुलिस केस गऱ्यो आनन्द हुन्छ क्या। तपाईँहरू दुईजना दुई पार्टी झगडा गर्नै पर्न।
तपाईँहरूलाई नै ऊ हो कि मतलब झ्याउ हुन्छ केस।
तर फेरि केस माथि गयो भने दुईजनालाई झमेला हुन्छ क्या। मेन कुरा चाहिँ अब 5,000 10,000 20,000मा हुने काम रहेछ भनेदेखि 50,000 खाइन्छ क्या पुलिसले।
होइन गर्दै दाइ सक्दैन भनिरहेको छ, कसले हेर्छ नि? गर्दै दाइ सक्दैन भने होइन, आफ्नो पनि हेर्ने हाम्रो पनि हेर्दैन त सक्दैन भने होइन।
कसम खर्च लाग्छ बरु कुरा बुझ्नु नि त ल।
होइन दाइ तपाईँले अब खर्च त बेहोर दिनै पर्छ हेर्नु, किनभने लाइभ हामीले लाइभ देखाएको छौँ, ड्याममै आयो। अब तपाईँको बाइकले हाने हो।
बाइक मेरो हो दाइ।
खोइ बिल बुक लाइसेन्स दियो।
तल छ, जाउँ न त। यही हो मेरो घर, यही हो।
कहाँ यहीँ हो? यहाँ लिएर लिनु पठाऊ, फोन गरेर कसो लिनु लिएर यहाँ आऊ, त्यहाँ जाँदैन हामी। एक्सिडेन्ट भएको यहीँ हो, यहीँ लिएर आऊ सबै।
लाइसेन्स बिल बुक त साथमै हुनु पऱ्यो नि दाइ।
सबै
यहाँबाट त फोटो फोटो सोटो
फोन गरेर बोलाऊ।
हजुर
कि पुलिसलाई फोन गर्ने?
छैन यार यहाँको ठ्याक्कै।
खिचेन यहाँको कसैले खिचेन?
मिलाउँ न, भोलि बरु मिलाउँ न त।
खोइ हुने बित्तिकै
ब्रो होइन, पुलिस बोलाउनुभन्दा एकचोटि मिलेर जानु क्या बिचरा।
त्यही त पहिला होइन
ल यस्तो भएको चाहिँ हुनु बित्तिकै झ्याप्पै लड्ने बित्तिकै हेर्नु
10,000ले मान्छे यो।
हामीलाई पैसा चाहिने होइन क्या, बनाइदिनु मात्रै क्या, पैसा चाहियो।
10,000ले बन्छ यो।
यसो गर न, सोरुममा लिएर जाऊ।
जति मैले त्यही भनेको सोरुममा लिएर जाउँ, कति पर्छ उसले बिहे गर्छ भने क्या।
उहाँलाई तिम्रो लाइसेन्स बिल के छ त्यो, अनि स्कुटर लिएर जाऊ, अनि स्कुटर चाहिँ लिएर जाऊ बनाएपछि, अनि उहाँलाई खबर गरेर नम्बर कन्ट्याक्ट त्यही हो।
नागरिकता सबै चाहियो भाइ।
मेरो नम्बर लिएर जानु होइन, मेरो बिल बुक लिएर जानु, मेरो नम्बर नागरिकता लिएर जानु होइन। मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न अगाडि होइन, मेरो घर जाउँ होइन, म तपाईँलाई मेरो बिल बुक दिन्छु होइन, नागरिकता दिन्छु होइन, अनि म तपाईँलाई पर्सि 10,000 दिन्छु।
पर्सि 10,000 होइन भाइ, यो सबै तिमीले बनाउनु पर्छ।
10,000 दिन्छु, त्यसपछि म त्यसपछि बाँकी होइन, बाँकी मेरो कुरा सुन्नु न, त्यसको एक हप्ताभित्र म तपाईँको बनाइदिन्छु, अनि बनाएको बापत त्यसपछि बनाइसकेपछि मलाई मेरो दिनु सामान।
तपाईँले यस्तो गर्नु क्या दाइ,
ल हुन्छ, ल ठिक छ, ल बाइक वाङा उयो बिल बुक लाइसेन्स गाडी बोलाउनु ल।
गाडी एउटै गाडी बोलाएर दुइटै लानु पऱ्यो नि।
यो कसरी
इन्सुरेन्स छ कि छैन तपाईँहरूको? यसको इन्सुरेन्स छ कि छैन? इन्सुरेन्स छ कि छैन? फुल इन्सुरेन्स छ? फुल इन्सुरेन्स छ भनेदेखि त तपाईँहरूले फुल इन्सुरेन्स क्लेम गर्नु न। यसको फोटो खिचेर अहिले यहीँ राख्नु, पुलिस केस गर्नै पर्छ दाइ। इन्सुरेन्स छ भने पुलिस केस गर्नु होइन, दाइलाई पनि मार पर्दैन। पुलिस केस एउटा गरेर पुलिसले आएर यसरी एक्सिडेन्ट भएको भनेर गरिदिएपछि इन्सुरेन्सले दिन्छ पैसा। अनि त्यसपछि उसले कति बेहोर्ने, 50% उसले बेहोर्नु पऱ्यो, जति इन्सुरेन्सले क्लेम गर्यो गर्यो, बाँकी उसले बेहोर्नुपर्छ क्या। इन्सुरेन्स छ भने डराउनै पर्ने नि।
थर्ड पार्टी
त्यो थर्ड पार्टी भए पर्दैन। तपाईँले चलाइरह्यो भने त
मैले होइन, भाइले चलाएर हो।
काली लागेन दाइ तपाईँलाई एकचोटि।
म त
होइन, अनकन्ट्रोल पनि त्यस्तो देखा होइन क्या, अनकन्ट्रोल खासै दाइको बाइक त्यस्तो अनकन्ट्रोल थिएन क्या, स्पिड पनि थिएन।
टायर पड्केर चाहिँ
यस्तो भएर रहेछ क्या, स्पिड पनि त्यति धेरै होइन होइन, तर चिप्लेर फेरि लेन आउट गएर उहाँलाई ठोक्यो कि
स्केट खायो क्या।
टायर पड्क्यो, त्यसपछि चाहिँ म अनकन्ट्रोल भयो क्या।
होइन अब भन्दा नि
तिर्ने हो भने धेरै कुरा गर्नै पऱ्यो नि दाइ। बाइक स्कुटर अलि रोडबाट साइड लाउँ अनि गाडी लिएर आउनु, यहाँ कसैले चोरेर लाने भने के गर्ने, एकजना मान्छे बस्नुहोस् अनि लिएर आउनु। दुइटै बाइक पनि अब तपाईँको चलाएर लानु मिल्दैन, बाइक पनि गर्नुहोस्, स्कुटर पनि गाडीमा हाल्नुहोस्। अब बाइक जहाँ बनाउनु पर्ने त्यहाँ सोरुममा झार्नु, गाडी भाडा पनि एउटै पऱ्यो, बाइकलाई पनि एउटा पर्छ, स्कुटरलाई एउटा पर्छ, सस्तो पर्छ तपाईँलाई। अब नहुनु कुरा भइसक्यो होइन, त्यसलाई कुन ठुलो। अनि दाइहरूले लिएर तपाईँ घर जानु, घर गएर लाइसेन्स बिल बुक दिनु। अब यो पुलिस केस गर्नुभयो भने पुलिस केसले भोलि यो लगेर राखिदिन्छ।
यो भनिसकेपछि मात्र दिन्छु है भाइ। यहाँ सुन्न है, अहिले होइन 10,000 पैसा र तिम्रो कागजात के के छ सबै देऊ बनाएर होइन पछि
अहिले भन्यो भने मैले 3 दिनपछि दिन्छु तपाईँलाई 10,000।
अनि हामी भोलिदेखि काममा जानु पर्दैन।
अहिले त कसरी ल्याउने ब्रो, तिमी पनि बुझ न यार।
लाइसेन्स बिल बुकहरू चाहिँ दिनु अहिले।
त्यही त म नागरिकता दिन्छु, बिल बुक दिन्छु भने त म तपाईँलाई।
पैसा अहिले कति मिलाउनु सक्नुहुन्छ मिलाइदिनु त पऱ्यो नि, 2-4 हजार भन्ने। अब त्यहाँ सोरुममा लगेर फाल्नु त पऱ्यो नि।
ब्रो तिमी पनि बुझ न यार।
होइन अब यत्रो एक्सिडेन्ट भएपछि त उनीहरूको नि काममा जानुपर्छ, उता नि त बुझ्नु पऱ्यो नि त।
जान्छु नि त काममा ब्रो। अब मेरो पनि त तार पड्क्यो त्यस्तो भयो नि त।
गल्ती हाम्रो
मैले तिर्छु भनेको थिएँ भाइ, मैले तिर्छु भनेको थिएँ
त्यही त ल, अब के गर्नुपर्ने गरौँ होइन।
बेस खुरुखुरु सोरुममा टोट्यो का गुली बेबारै ख बेबारै
के गर्ने त?
सोरुममा भेस
हुन्छ नि ल, गाडी एउटा भयो भने बोलाउँ न पहिला ल।
तपाईँको नि सँगै लग्यो हुन्छ बाइक त।
म साथीलाई फोन गर्छु होइन।
गाडी छ भने गाडी सँगै बोलाउनु।
गाडीको कुरा होइन, गाडीको कुरा होइन,
बिल बुक लाइसेन्स गाडी एउटा पनि
सब झाराप जेरो। मेरो त्योभन्दा 20 सेकेन्डभन्दा पछि मात्र सुट भयो भने मलाई म मर्ने रहेछु। ब्रदर यतातिर बसेर खिच्या भए ब्रदर उड्ने आज। दाइ बाइक यता तान्नु न। ओ दाइ यिनीहरूले पुलिस पुलिसले भने हाम्रो बाइकलाई पनि लफडा गर्छ, बाइक यता तानेर राख्नु न, बाइक लिएर आउनु न।
हाम्रो लिएर आउनु न, मैले लिएर आएको। प्रज्वल खै फेरि प्रज्वल
अहिले हामीलाई पनि लैजान्छ म चाहिँ। अब हामीले गर्न सक्ने भनिदिने भन्ने छँदैछ, त्यही हो गल्ती त्यही पुरै उसको छ।
ब्रदर पो यता हेरिरहेको थियो त, म त उतै हेरिरहेको थिएँ। मैले त आने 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 भन्दै
ड्वाङ्ग गरेपछि देखिहालेँ क्या मैले। त्यही त्यसले यति लेन चेपेको थियो कि यतातिर आइपुगेको थियो स्कुटर।
त्यो टायर पड्क्यो पनि होइन,
त्यो ठोकेर पड्क्यो, बाहना बना मात्र
कुरालाई किन लम्बाउनु भने मात्र मैले त खुद देखाएको, त्यसले कन्ट्रोल हान्न नसकेको, यहाँबाट टर्निङ सुताउनु लाग्छ त्यसले।
हो। कुनै पनि राइड भिडियोमा एक्सिडेन्टको भिडियो हालिदिनु भने पर्ने भयो मासला। ब्रदर उता अब के खाजा चाहिँ लिन जाने त होला नि, जाउँ तपाईँहरू म ल बस्नु बस्नु भने हिँड्दै जाउँ बिस्तारो, ती त हो।
गर्ने हेर्न
सो गाइज अब भ्लग चाहिँ घरमै एन्ड गर्नु मन थियो, तर त्यो एक्सिडेन्टको फुटेज देखेर मलाई लास्टै झ्याउ लाग्यो, लास्टै यार। अब भ्लगै गर्नु मन छैन, घर गएर फ्रेस भएर भोलि अथवा पर्सिको दिन 2-4 दिनपछि मात्र भ्लग गरिन्छ। सो हाम्रो यता शैलेश महर्जन ब्रदर अनि यता अखिल मराठा होइन, यता हाम्रो ब्रदरको नाम भन्नु त, अनि यता सो गाइज अब यता हाम्रो दाईको नि आफ्नै च्यानल छ, के छ दाई तपाईँको च्यानल नाम भनिदिनु त?
मराठा दाइ चाहिँ नबनाए म तर भन्दै भन्ने प्रोजोल मिस्टर अक्खु छ है गाइज, प्लिज किप सपोर्ट है।
मिस्टर अकु छ है। अब म तल लिङ्क पनि राखिदिन्छु। अनि यता हाम्रो क्यामेरामा पनि एकदम हेल्प गरिदिन्छ ब्रदरले, मैले चाहिँ भिडियो एडिटिङ सिकेको भनेकै ब्रदरबाट हो। सो गाइज किप लभिङ है। अब अर्को भिडियोमा भेटौँला, यो भिडियोमा त्यस्तै भइसक्यो पनि छ है।
भैँसी पनि छ त्यहाँ बाई भन्दैछ।
गोरु हो त त्यो त यार,
मेरो माइन्डमा के भयो थाहा छ हरि?
चिन्ने रे भैँसी गोरु त एचकेएसले चिनिहाल्छ।
होइन म त फेरि कडा हो नि त,
हरि मेरो माइन्डमा के भयो थाहा छ? त्यो बाइक तिमीसँग ठोक्यो सम्झिएर सोचिरहेको थिएँ मैले,
एन्ड भइसक्यो।
मसँग ठोक्यो दाइ म मरिहाल्थेँ नि यार।
किन भन्दा कर्नर हान्दा त्यो उसले पनि होइन, म त मा गयो त्यो उताबाट आएको।
ल गाइज अब पछि भेटौँला है त।